Good morning. Good morning.
Good morning.
Good morning, sir. Good morning.
Good morning, sir.
Good morning. ठिकै छौ?
एकदम।
हजुर।
सबैलाई सन्चै छ?
ठिकठाक छ सर।
अनि के छ त अरू नयाँ हालखबर? अब यो त हामी कहाँसम्म हेरेको थियौँ? अस्ति यो डिटर्मिनेन्टको प्रोपर्टीहरू पढ्दै थियौँ। Let determinant of A equal to this, B equal to this, verify determinant of AB equal to determinant of A, determinant of B भन्ने हो।
सकिसक्यो सर, त्यो अस्ति गरेको।
यो सक्यो होला। अनि त्यसमा अनि इन्भर्स फर्मुला लेखा त्यसमा यो let AB an invertible matrix, then A inverse equal to यो पनि लेखेका छौँ कि होइन? हेर त, एडजोइन्ट अफ म्याट्रिक्स ए भन्ने। अब यसो अलिअलि यो पनि पढौँ।
ल हेर, यो प्रोपर्टीहरू पढ्दै थियौँ हामी। ल यो एउटा गर त, यसलाई इसिलोन फर्ममा लैजाने। डिटर्मिनेन्ट कम्प्युट this भन्यो भने यसलाई डिटर्मिनेन्ट लान के गर्नुपर्छ? आउँछ नभए यता गरौँ, गरिसक्यो अस्ति। डिटर्मिनेन्ट प्रोपर्टी यहाँसम्म गइसक्यो, यो पनि गरिसक्यो होला। अब जाउँ। If A and B are n by n matrix, then determinant of AB equal to determinant of A, determinant of B, you verify भन्यो भने है। अब बुकमा देखाउँदैछु म। ल हेर यो इन्भर्स फर्मुला यो। Let A be invertible n by n matrix, then A inverse equal to 1 upon determinant of A into adjoint of A. अब adjoint of A भनेको अस्ति लेखिदिएछु मैले, हेर त। The matrix of cofactor is called, यहाँ माथि छ, the matrix of cofactor is called, the matrix of cofactor of the matrix A is called adjoint of matrix A भनेको। It is denoted by ADJA. The matrix of cofactor, yo the transpose of matrix of cofactor है। यो यहाँ थोरै कहाँ लेखेको छ? राइट साइड भने चाहिँ ट्रान्सपोज भन्ने। अब यो क्वेसन गरेर लेख त, यहाँ म भनिदिन्छु। सल्युसन भनेर लेख त। Find the inverse of matrix A भनेको छ यो क्वेसन। ल इन्भर्स निकाल्नलाई कोफ्याक्टर निकाल्नु पर्यो फर्स्टमा। कोफ्याक्टर C11 भनेको कति हुन्छ? अरे एडजोइन्ट अफ ए भनेको, एडजोइन्ट अफ ए भनेको, एडजोइन्ट अफ ए भनेको transpose of matrix of cofactor. कोफ्याक्टरको matrix के के हुन्छ? C11, C12, C13, C21, C22। यो म्याट्रिक्स अफ कोफ्याक्टर भनेको यो कोफ्याक्टरहरूको C23, C31, 31, C32, C33, C33। यसको ट्रान्सपोजलाई म्याट्रिक्स अफ कोफ्याक्टर भन्छ।
Transpose of matrix of cofactor is called adjoint of A लाई। यो फर्मुला भयो एडजोइन्ट अफ ए। अनि ए इन्भर्स निकाल्नु छ भने 1 upon determinant of A into adjoint of A भन्ने छ। सल्युसन भयो। अब एडजोइन्ट अफ ए निकाल्नलाई C11 भनेको फर्स्टमा यहाँ C11 find out. C11 भनेको कति हो? अब अस्तिको क्लासमा छ कि छैन? को माइनस वानको पावर यसमा हेर, फर्स्टमा जे छ त्यो लिने। C11 भनेको यो टू, यो टू एलिमेन्ट लिँदा कोफ्याक्टर अफ A11 भनेको cofactor of two is C11। यो यसलाई A11 भन्छ, यसलाई A12, यसलाई A13, यो A21, A22, A23, A31, A32, A33। अथवा C11 भनेको कोफ्याक्टर अफ टू, प्रत्येक एलिमेन्टको कोफ्याक्टर निकाल्नु पर्यो। Cofactor of two is C11। Cofactor of two is C11, minus वानको पावर वान प्लस वान। यो लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। यसमा के छ यहाँ? फर्स्टको साइन प्लस, यसमा माइनस, यसमा plus, minus, plus, minus, plus, minus, plus, यस्तो गर्दै जाने। अब यहाँ C11 भनेको यहाँ भयो यसरी C11 भनेको C11 भने अब यसमा plus sign, one plus one plus हुने भएको प्लस साइन। अब यसमा टू, C11 भनेको ए टूलाई हटाए, टू यसको कलम र रो कति आयो? बाँकी कति छ? -1 4 1 -2 भनेर यसरी लेखियो यहाँ -1 4 -1 4 1 -2। यसको डिटर्मिनेन्ट कति आयो? -2 आइदियो। त्यस्तै यो अब त्यस्तै कोफ्याक्टर अफ, यसको कोफ्याक्टर अफ सी यो भयो C12, cofactor of one, यो वानको कति हुन्छ भन त? C12 equals to भन मलाई कति आउँछ कोफ्याक्टर C12? कति आउँछ C12 कति आउँछ? यो वानले त यसलाई र यसलाई हटाइदिनु पर्यो होइन, यसलाई र यसलाई कट, कोफ्याक्टर बाँकी कति रह्यो त?
3।
माइनस भयो, 1 plus 2 minus determinant 1 1 1 -2। र भन भेलो कति आयो त? कति आयो?
3।
-2 -1, यसले गर्दा +1 3 आयो। त्यस्तै अब थ्रीको कति हुन्छ त? यो थ्रीको कोफ्याक्टर अफ थ्री भनेको C13, यो कोफ्याक्टर अफ थ्री भनेको C13, C13 कति आयो?
5।
C13 यो यसलाई हटाइदेऊ, 4 + 1 5, यस्तो निकाल्ने। अब यो ट्रान्सपोज त जानिएको छ नि, एडजोइन्ट अफ म्याट्रिक्स भनेको यहाँ लेखेर ट्रान्सपोज गरे पनि हुन्छ हैन, नलेखिकन ट्रान्सपोज गरे पनि हुन्छ। यस्तै भ्यालु लगाएर यहाँ राखिदिनु पर्यो। अब एडजोइन्ट अफ म्याट्रिक्स ए फर्स्टमा निकाल्नलाई C11 भनेको -2 कति आएको थियो यहाँ -2। यसलाई यसरी C11 C12 गरिदियो, यो भनेको सिधै नभए भ्यालु यस्तो गरे ट्रान्सपोज भनेको कति हो थाहा छ? यो कलमलाई रोमा लाने, C11 C12 C13 C21 C22 C23 C31 C32 C33। यो भयो एडजोइन्ट अफ म्याट्रिक्स ए। यसको भ्यालु कति आयो त अब? ल भन्दै जाऊ। भ्यालु आयो -2, C12 कति आयो? यसलाई ट्रान्सपोज यता लेखेर ट्रान्सपोज गरे पनि हुन्छ। अब सिधै यहाँ ट्रान्सपोज गर्दा 3 5 यसरी। अब सी यो माथिको हेरौँ है, C21 को C21 C21 भनेको यो 1 को यो यसको कोफ्याक्टर C21 यहाँ माथिको हेर्ने, C21 अनि यहाँ राखिदिने। फेरि राख्ने बेलामा त ट्रान्सपोज यहाँ लेखेर माथिको लेखेर ट्रान्सपोज गरे पनि हुन्छ। अब यो कन्फ्युज हुन्छ भने यसलाई माथिको मात्रै हेर्ने। Transpose of matrix of cofactor भनेको एडजोइन्ट अफ म्याट्रिक्स निकाल्छ। कति आयो त अब? यो 1 को यसलाई यो यसलाई गयो आउट भयो। यहाँ प्लस माइनस प्लस माइनस, यसमा कति आउँछ? माइनस हुन्छ अगाडि, minus determinant of 1 4 3 -2। कति आयो भने यसको -2। 14 हो। यसरी निकाल्ने यसलाई। अब त्यसपछि फेरि डिटर्मिनेन्ट अफ ए निकाल्ने, सबैको कोफ्याक्टर निकाल्नु पर्यो। सबैको यहाँ कोफ्याक्टर आइसकेपछि डिटर्मिनेन्ट अफ ए निकाल त। Determinant of A DTA equals to using first row लेखेँ है मैले, यो 2 2 लिने A11 formula के हो? A11 2 लिने, 2 लिँदा यो र यो आउट भयो, यहाँ -1 A11 C11 plus A12 C12 plus फर्स्टमै त्यो निकालेको छ भने यो गरिरहनु पनि पर्दैन। फर्मुला के हो? A11 C11 plus A12 C12 plus A13 C13।
A11 भनेको कति छ? 2 छ। 2 इन्टु C11 भनेको कति आएको छ? -2। यो C11 भनेको यसको भ्यालु -2, यसको भ्यालु भन अथवा यसको भ्यालु, अनि प्लस A12 भनेको A12 भनेको 1 इन्टु C12, C12 को भ्यालु कति? C12 भनेको 3 प्लस A13, A13 भनेको 3 इन्टु C13 भनेको 5। डिटर्मिनेन्ट कति आयो? 14 आउँदो रहेछ डिटर्मिनेन्ट। अब यो 14 लगेर यहाँ राखिदिने अनि एडजोइन्ट अफ ए पनि यो यहाँबाट राखिदिने अनि मल्टिप्लाई गर्ने, यसरी निकालिन्छ है यो। अर्को मेथड हामीले गरिएको थियो इन्भर्स निकाल्ने, अगाडि खास अगाडिको नै इम्पोर्टेन्ट हो है। A is row equivalent to I algorithm थियो यो, अथवा ए is to I भन्नेले यो A is to I, A is to I is row equivalent to छ भने यो I is to A inverse. यसरी गरेको थियो हामी अगाडि। खास यो इम्पोर्टेन्ट छ हैन। यो कोफ्याक्टर मेथड त तिम्रो 11 क्लासको पनि डिटर्मिनेन्टमा सामान्य थपथाप पढेको। कोफ्याक्टर निक्ल्यो यसरी determinant A inverse equal to 1 upon determinant of A into adjoint of A. A inverse equal to फर्मुलामा राख्दै 1 upon determinant of A, A inverse equal to 1 upon determinant of A into adjoint of A गरेर यो एन्सर भयो। यसको डिटर्मिनेन्ट निकाल तिमीहरू, यसको 11 नम्बरको 11 नम्बरमा लेट यो डिटर्मिनेन्ट अफ ए भने यो पहिला यो गिभन म्याट्रिक्सलाई इचुलन फर्ममा लैजाने, determinant let A equals to म्याट्रिक्समा लेख्ने, ए इक्वल्स टु यो म्याट्रिक्समा बनाऊ यसलाई 11 को है यो। 11 गर्छौ कि 14 जुन गर्ने गर।
-6 अनि 4। यो गर्छ अर्को गरौँ। यो एक्सर्साइजको पनि यसलाई इसिलोन फर्ममा लैजाने अनि अस्तिको जस्तो प्रोपर्टी युज गरेर सल्भ गर्ने है यो। ल यो गरौँ, यो कम्प्लिट है यो सल्युसन।
सर कुन गर्ने भन्नुभएको?
यो यहाँ रहेछ योभन्दा खै यो म एक्सर्साइजकै गरौँ, एउटा इन्टरचेन्ज पनि गर्न पर्ने हो खोजेको म।
सो त्यो अहिले 11कै गरौँ बरु।
हजुर,
त्यो 11कै गरौँ अहिलेको।
11 होइन, यो ठुलै गर न, यो 10 गर ल। यहाँ छ नि, यसलाई त एक्सपान्सन गर्न गाह्रो हुन्छ होइन। तिमीले एक्सपान्सन मेथड गर्यौ भने यो 1 कति आउँछ यसको? एक्सपान्सन मेथड गर्यौ भने यो 10 गर्ने। एक्सपान्सन मेथडमा त हेर, यो 1 लिँदाखेरि फेरि 5 बाई 5, यो 4 बाई 4 साइजको लेख्नु पर्यो। यहाँ कतिवटा म्याट्रिक्स हुन्छ? 1 2 3 4, चारवटा लेख्दा यहाँ चारवटा 5 बाई 5 को लेख्नु पर्यो। एक्सपान्सन मेथडबाट तिमीलाई 3-4 पेज लाग्छ। त्यही भएर यसलाई इसिलोन फर्ममा लैजाने। अब इन्टरचेन्ज गर्यो भने स्केलिङ गर्न पाइँदैन। इन्टरचेन्ज गर्यो भने अगाडि माइनस त राख्ने। अब यहाँ इन्टरचेन्ज गर्नुपर्ने छ छैन, नभए इक्वल लेख्दै जाने यसरी। रो अपरेसन गर, यो रो अपरेसन के यहाँ पहिला यो तल यता रो अपरेसन गरेर R2 यहाँ के लेख त पहिला यो डिटरमिनेन्ट इक्वल्स टु अनि यता यो रो अपरेसन के गर्नु पर्यो? R2 R3 लेख्दै जाऊ। R3 अहिले मैले यसलाई सानो बनाएँ त, लेख्ने ठाउँ भएन। यता पनि कालै रहेछ, बुकको कालै देखिँदैछ। के के रो अपरेसन गर्नु पर्यो भन त? R3 इसिलोन फर्ममा लानु पर्यो। यहाँ त R2 त 0 छँदैछ। R3 plus 2R1 plus 2R1 यसलाई गर त। अनि कमा R4 लेख, R4 minus 3R1 यस्तै R5 R5 पनि R5 minus 3 R1। यहाँ रो इक्विभ्यालेन्ट गर्ने होइन, सिधै इक्वल लेखिदिने, बुझ्यौ? रो इन्टरचेन्ज गरेको छ भने यो सिधै इक्वल लेख। अब डिटरमिनेन्ट यहाँ राखिदियो यसरी। कति आयो यहाँ? 1 0 0 0 0। भ्यालु लेख्दै जाऊ त। 3 minus 1 0 minus 2। कति आउँछ हेर त, थर्ड रो कति आउँछ भन त? 0 0 3 5 हो कि होइन? क्यालकुलेसन गरेर भन है यहाँ। R3 plus 2 R1 भनेपछि 4 5 भयो। फोर्थ रोमा फेरि 7 minus R4 minus 3 R1, 3 R1, 7 minus 9 minus 2 minus 2
एक महिनाको भने भए नि धेरै सुन्नु बिर्सिँदैन। अस्ति सोध्न आएको ध्यानमा आएछ, मलाई के थाहा।
कति?
एक महिनाको के हो? अनि मलाई के थाहा त, कुर्सीमा नि पर बसेर।
हेलो, कहाँ साउन्डै गएछ यसको।
हजुर सर।
अनि त्यो कतिखेर म्युट भएको यो बोल्नै छोडो। यसको कति आयो र त? फोर्थ रो कति आयो?
सर त्यो एकछिन भयो।
फोर्थ रो भनेको R4 minus 3 R1 भनेपछि 7 माइनस 9 माइनस 2 भयो, माइनस 3 अनि प्लस 3 0 भयो क्या, 0 माइनस 3 अनि प्लस 3 0, अर्को फेरि 8 8 नै भयो, अर्को फेरि माइनस प्लस 6 माइनस 1, फिफ्थ रो 0 5 5 माइनस 9 माइनस 4 अनि 5 माइनस 5 प्लस 3 8, 2 7 माइनस 13। अब हेर्ने यहाँ बिचमा 0 0 0 0, यो थर्डमा के आयो? थर्ड रो हेर त यहाँ 0 0 0 भयो। थर्ड रोमा यहाँ छ पिभट पोजिसन, यहाँ माइनस 2 उल्टो भयो। अब यसलाई थर्ड रोलाई लास्ट रोमा लानु पर्यो, इन्टरचेन्ज गर्नुपर्ने। इन्टरचेन्ज गर्यो भने एउटा माइनस थपिने है। अब इन्टरचेन्ज गर्नु पर्यो। अब इन्टरचेन्ज R3 र R5 interchange. R5 interchange गर्यो भने यहाँ माइनस थपिन्छ अगाडि, अनि डिटर्मिनेन्ट लेख्ने सबै 1 3 माइनस 1 0 माइनस 2 इन्टरचेन्ज गर्दा माइनस थप्ने। ल यसरी। अनि इसिलोन फर्ममा गएपछि के गर्ने? डायगोनलको इन्ट्री मल्टिप्लाई गरेपछि -4 8 2 ल, अब फेरि यसलाई रो अपरेसन गरिदेऊ। R3, अब यो 2 भन्दा तल सबै जिरो गर्नु पर्यो। R3 tends to R3 plus 2R2 R2 गर्नु पर्यो। त्यस्तै R4 R4 plus R2। Equals to यहाँ लेख 1 3 minus 1। अरे यो सबै 0 0 0 अनि थर्डमा पनि कति हुन्छ यहाँ? 2 2 माइनस 2, त्यो पनि 0। यो पनि 0 अनि माइनस 6 अरू कति आउँछ यो? 1 13 मा 13 माइनस 13 माइनस 12 1 आइदियो। अनि fourth row R 0 minus 4 0 0 minus 4 7 minus 7। यसरी लेख्दै जाऊ अब 0 0 0 0 0 3 5। अब यस्तो छ भने के गर्नु पर्यो भन त? आउँछ? डबल इन्टरचेन्ज गर्दै जानु पर्यो। अब यसमा R3 र R4 interchange गर्ने, फेरि R4 र R2 R5 interchange गर्ने, अथवा R3 र R5 interchange गर्ने अनि फेरि R3 र R5 minus थप्नु पर्यो यसमा।
यहाँ माइनस छ। अब फेरि यसको डबल यो इन्टरचेन्ज गरेर R1 R3 र R5। गर्दाखेरि यहाँ कति आउँछ? यो माइनस माइनस दुईटा माइनस हुने भयो। यो एउटा माइनस, अर्को माइनस गर्दा प्लस भयो। ए माइनस माइनस गर्दा प्लस भयो, दुईटा माइनस, अनि यहाँ आउने भयो। फेरि इन्टरचेन्ज गरेर तिनवटा अर्को माइनस, यो माइनस रहने भयो। R4 र R3 र R4 interchange. R4 R3। ल भन अब लास्ट डिटर्मिनेन्ट कति आयो? 1 3 -1 0 -2। First row भयो, second row 0 2 -4 -1 -6। Third row, third row यहाँ जाने भयो 0, यो R3 र R4 interchange गर्नु पर्यो। कति आउँछ? 0 0 4 हो कि -4 यसमा?
-4।
-4 हो। R4 plus R2, R4 यहाँ R4 tends to R4 plus R2। 1 2 3 -4 0 0 0 है यिनीहरू 0 0 -4 यता उता लेखे पनि भयो 7 -7 -7 -7 छ यहाँ, त्यो नभए पनि फरक पर्दैन अहिले। अब फेरि 0 अर्को भन 0 0 0 3 5 0 0, यहाँ एउटा माइनस रह्यो अगाडि हैन, तिनवटा माइनसमा यो माइनस रह्यो, एकपल्ट यहाँ डबल इन्टरचेन्ज भयो, टोटल इन्टरचेन्ज तिनवटा भयो, माइनस रहने भयो अगाडि। 0 0 0 3 5। अब त 0 0 0 0 1। अब डायगोनलको इन्ट्री कति आयो त? मल्टिप्लाई गर, माइनस अगाडि भयो, अब भित्रको 1 इन्टु डायगोनलको इन्ट्री। अब यो इस्लोन फर्ममा गयो भनेको ट्रायङ्गुलर म्याट्रिक्स, ट्रायङ्गुलर म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको डायगोनलको इन्ट्री मल्टिप्लाई गर्ने, म्यान डायगोनलको 1 into 2 into -4 into 3 into 1, लास्टमा 1 छ, 3 इन्टु 1 कति आयो त? अब भन कति आयो डिटर्मिनेन्ट?
24।
यसरी निकालिन्छ भन्न खोजेको त्यत्तिकै। अब यहाँ कतिजना थियो आज? आज त थियो कि हो। अब भोलि भोल्युम यो ग्रुप 22 20 भनेपछि 20 21 रहेछ। यो खास इसिलोन युज गरेर डिटर्मिनेन्ट तिमीले यो त कति भयो 5 बाई 5 10 बाई 10 साइजको पनि निकाल्न सकिन्छ हामीले 3-4 पेजमै, होइन? 10 बाई 10 साइजको यो झन्डै 2 पेजमा निक्ल्यो। एक्सपेन्सन मेथड गरेको भए 5 पेजमा भन्दा बढी जान्थ्यो, 5-6 पेज। अब अर्को मेथड युज गर्यो भने फेरि जस्तो 10 बाई 10 साइजको म्याट्रिक्सलाई तिमीले डिटर्मिनेन्ट निकाल्नु पर्यो प्रोपर्टी यो इसिलोन फर्ममा नलैकन भने तिमीलाई झन्डै 50 पेज 60 पेज लाग्छ। 10 बाई 10 साइजको गर्नलाई त 50 60 60 70 पेज लाग्छ, तर यसबाट गर्नलाई 3-4 पेजमै सकिन्छ, 3 पेजमै अथवा छिटो आउनु पनि सक्छ। अझ 0 0 0 हुन्छ, डायगोनलमा गयो भने त सिधै मल्टिप्लाई गर्ने। ल आजलाई बिदा, अरू सबै ठिकै छ। भोलिबाट म भोल्युम सुरु गर्छु, भोल्युम र एरिया, एप्लिकेसन अफ डिटर्मिनेन्ट।
हुन्छ सर।